सबको नमस्कार।
ओए।
मैं बोलता नहीं।
आउँदैन के बहिनीहरू यस्तो झन्झटिलो कुरा लेखाउँछ।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि तपाईँलाई पनि।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
Alright, yo guys, yo, what's up, what's up, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा होइन। सो आजको भिडियोमा हामीले पोस्ट इलेक्सन मिम्स केटा, इलेक्सन सके पनि हाम्रो मिम्सहरू सकेको छैन केटा, हाँस्न अझै बाँकी छ, हाँस्न अझै बाँकी छ। ऋषि धमलाजी, मलाई ऋषि धमलालाई देखेर एकदमै एकदमै ऊ लागिरहेछ यार, के भन्छ, माया लाग्यो, माया पनि लागिरहेछ, टिठ पनि लागिरहेछ। ओइ 600 भोट कसले दिन्छ यार त्यत्रो, त्यति दुःख गरेर यार, ह्यात्तेरी। And if you are new here, please guys, don't forget to subscribe, don't forget to subscribe that, don't forget to subscribe the button, अनि don't forget to like the button होइन। घन्टीलाई भोट हाने जस्तो यता पनि सब्सक्राइब बटन लगाएर लाइक बटनलाई ड्या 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 पारिदिनु होला। And let's get into the video, let's go. ओए यार सुरुमै क्या मजा आयो यार, सुरुमै क्या मजा आयो यार।
खत्तम। नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो।
हाम्रो सुदन प्रोलाई पनि एकदमै बधाई छ, जे होस् सुदन प्रोको पनि एकदमै ठुलो हात छ। जे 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 भएर होइन, ए नराम्रो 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 हिसाबले भनेको होइन है, राम्रो हिसाबले भनेको। जे होस् सुदन प्रो पनि नेपाललाई एकदमै माया गर्ने मान्छे हो, त्यसमा दुई मात्रै छैन। त्यही हो, अब के भन्नु।
एकैछिन बक्ने कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
हामीले दिने अहिले घन्टी आज हो।
ओके, घन्टीमा
त्यहाँ त घन्टीले जित्यो भने हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो घर हो कि होइन? अहिले उसले गोकर्णले जित्यो भने ल्याली डाँडाको झन्डा छोपेर हिँडिन्छ।
सही हो, सही, एकदम बाजे मलाई ठिक लाग्यो, बाजे एकदम ठिक लाग्यो। ओए ले ले दारीमा घन्टी घन्टीले त्यसै जिते छैन केटा, घन्टीले त्यसै जिते छैन है।
बज्दैन।
ओए तल बस।
हामी यस्तो मात्र गरिरहेको थियो, त्यस्तो यस्तो भइसकेछ अनि।
अनि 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 सही हो, सही हो, सही, दामी दामी।
पावा पचार यस्तो पचार भयो त, पावा पचार यस्तो पचार भयो त।
त्यति नगरिकन त कहाँ
भोट केमा हाल्यो?
बकसमा।
कसरी हालेको?
फुत्त।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन।
ओ यार यो चाहिँ अति नै हो। ऋषिजीलाई सम्झिँदा त माया लाग्छ यार मलाई यार। आजकल किन हो यार सबले यार ऋषिजीलाई मिम्स मात्र बनाइरहेछन् यार। ऋषिजी त वास्तवमा त यार वरिष्ठ पत्रकार, पहिला पहिला केटाटीमा हुँदाखेरि यो रेडियोमा आउँथ्यो नि पुरा त्यो नेताहरूलाई थर्काइ थर्काइ क्वेसन सोद्धा क्या खतरा लाग्थ्यो कि ऋषिजी होइन। आजकल के भयो ऋषिजी तपाईँ यार, अलिकति एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो हो यार।
गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke, कुनै माइकलालले गर्न सक्दैन यो कुरा।
ए यताबाट उचालिरहेको रहेछ, त्यही भएर हो क्या इलेक्सनमा गएको ऋषिजी।
हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि तपाईँलाई पनि।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
ओके।
भोट केमा रे? चिममा।
अन्ली घन्टीमा, अन्ली घन्टीमा।
सागर बसन्ते किस्ने तेरो दाइ मन्त्री भएको छ। नडराओ केटा हो, नडराओ, तेरो दाइ मन्त्री भएको छ।
सही हो, सही हो।
एमाले कि काङ्ग्रेस? एमाले कि काङ्ग्रेस?
घन्टी।
घन्टी को घन्टी? को घन्टी? के रे?
घन्टी भन्दा बित्तिकै बालेन, अरू कसैलाई केही थाहा छैन। मूर्ति उठाइदिए पनि घन्टीमै भोट, कसलाई हाने भन्दा बालेनलाई। That's it, that's it.
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब
प्लिज हर्कजी त्यो एकदमै के भन्छ यार, अब एकदमै मिलेर गर्नुपर्ने हुन्छ हामीले होइन। त्यसरी चाहिँ धेरै धेरै के के गर्छ, विरोध गर्ने अनि यताउता उता त्यस्तो यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हर्कजी एकदमै राम्रो मान्छे हो, देशलाई एकदम माया गर्ने मान्छे हो होइन। आएर केटा तिमीहरूले के भन्छ भन त, अब ठाउँमा गएपछि धेरै चाहिने भन्दा धेरै विरोध पनि गर्नुहुन्न कि, यसले राम्रो गर्यो भनेर ऊ पनि गर्नुहुन्न, राम्ररी जानुपर्छ यार। फेरि त्यो पहिलाको जस्तो भयो भने त बर्बाद हुन्छ केटा यार, मतलब भएन नि यार।
विचार गर्नु न कति बोल्छ होला अर्क साम्पाङ।
ओए मलाई त हर्कजीबाट डर लाग्न थालिसक्यो यार।
थाहा हुँदैन क्या बहिनीहरू यस्तो झन्झटिलो कुरा लेख्नु।
हाम्रो महावीर पुन सर, ओहो रेस्पेक्ट, कसैलाई रेस्पेक्ट छ भने देख्दा बित्तिकै महावीर पुन सर, ओहो ढोक्दै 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 केटा ढोक्दा ढोक्दा कमेन्टमा ढोक्दा त नमस्ते गर त केटा, दामी यार, मलाई किन दामी लाग्छ यार।
केटाकेटीले जस्तो प्रश्न सोध्ने हो,
उम्मेद्वारकै मत पनि हराएपछि।
सर मिहिनेत मैले गरेको छु त नि, मैले नआएपछि मलाई हुँदैन सर। नयाँ राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट अर्काले कसरी पाइन्छ?
चुनाव त जितिसक्नु भएको थियो, फेरि किताब बेच्ने पनि आइपुग्नु भयो, किन हो खास?
फुर्सद
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
फुर्सदको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
यी भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, बाजुराका एमाले काङ्ग्रेस गु खाएका, यिनलाई पातो पनि गु हाल्नु पर्यो, यिनले जिते नि, यिनले हार्यो। रानीका छोरा जहाँ हिमराज थापा जिताउने थियो त्यो यिनी रानीका छोराले जिताएन। साला यी मा साला काङ्ग्रेस एमाले रानीका छोरा उनलाई चाहिँ काटेर हिर्काएर फालिदिन्छु।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्
यार, बरु यार ऋषिजी तपाईँ घन्टीमै जान पर्ने थियो कि यार। त्यति भनेपछि अब त्यो रवि लामिछानेसितको एउटा सानो उसले त्यस्तो गर्न नहुने थियो हेर्नुहोस् होइन। तपाईँको अहिले स्तरै कहाँ हुन्थ्यो कि यार, ऋषिजीको स्तरै कहाँ हुन्थ्यो होइन केटा भन त, ऋषिजीको स्तरै कहाँ हुन्थ्यो अहिले यार? के
कुन क्षेत्रमा चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
रोक रोक एकछिन रोक भन्दैछु म।
और के हो?
ए सूर्यवंशी, ओके।
मान्छे एकचोटि असफल भयो भन्दैमा के त्यो मान्छे फेरि नउठ्ने, फेरि के ट्राई नगर्ने, कस्तो कुरा गर्नुभएको तपाईँले? एकचोटि असफल भयो भन्दैमा ल म चाहिँ असफल भएँ भनेर त्यो मान्छे निराश बस्ने।
हर्काएर बस्ने, बात त सही
एउटा गीत गाउनुहोस्।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
Okay.
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes.
But if I'm part of that corruption, I'll defend it.
सही हो, सही हो, सही हो।
केपी बुढा पिन खाने उमेरमा अझै पचाइने भाते।
सही हो, सही हो, सही हो।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
Rest in peace, rest in peace.
होइन खोइ
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु।
खरानी को भयो बाबु?
सबको नमस्कार।
ओए
मैं बोलता नहीं, करके दिखाता हूँ। शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी
ओए कसले बनायो मिम यार, कसले बनायो यार?
शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
Yes sir, yes sir, yes sir, yes sir. एकदमै एकदमै, त्यसमा दुई मात्रै छैन है।
तपाईँ स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि।
होइन, जनताले मलाई माया गरेका छन्।
10 सेकेन्ड बाँकी, 10 सेकेन्ड।
अन्तिम सेकेन्डमा मात्र
8, 7।
ओके। तान तान अरे।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
ओके।
मेयरहरूमा हाम्रो बालेन सर।
ले ओए, कहाँ थियो यो? यो कहाँ थियो? हर्कजीले बालेन सर भनेको प्रिय प्रिय मेयर। ड्याम, यो त अति नै हो त।
मेयरहरूमा हाम्रो बालेन सर।
ओहो, कस्तो मिठो सुन्निरह ल यार केटा।
बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई। मेरो बेस्ट फ्रेन्ड नै उहाँ हो त अहिले। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री। मै हो मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला।
ओए ओए, किन त्यस्ता मुला भनेको त बेस्ट फ्रेन्ड, पुरा बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड रहेछ। अनि यतिको त चलिहाल्छ नि केटा फ्रेन्डमा त, होइन? फ्रेन्डमा त यतिको चलिहाल्छ नि।
बहुमत गर्नको लागि कति सिट चाहिन्छ?
हाम्रो सिआर ब्रो।
बहुमतको सरकार आउनलाई
त्यो त त्यही त 138 भन्नु।
38 होइन नि, 28 होइन? समानुपातिकबाट कतिवटा आउँछ सिट भन्दा लु?
कतिवटा? त्यो त अब कतिवटा त्यहाँनिर कतिवटा 138वटा।
यसपालि नेताहरूले होइन, जनताहरूले गठबन्धन गरेका रहेछन्। सबका सब पुरानालाई हराइदिने, पछार्दिने, लखेटिदिने गठबन्धन।
सही हो, सही हो, सही हो। त्यही हो, त्यही हो।
Thank you. आज हजुरको जितले देखायो हजुरको जित हुन्छ कि हुन्न भनेर। त्यो केपी चोला, त्यो केपी चो अगाडि बढ्न खोजेको थियो। हामीहरू कति टेन्सन, हामीहरू कति गाह्रो गरेको थियौँ, को हामीहरू कति बसेको थियौँ को जित्छ को जित्छ भनेर। आज हजुरको जितले देखायो को जित्यो को छोडेर जानै पर्यो। त्यसले कति मान्छेलाई मार्यो हजुरलाई थाहा नै छैन होला। मैले आज भनिदिइ पनि सकेँ हजुरलाई। हजुरको जितले आज माला पनि लायो।
सही हो, सही हो, सही हो। फुच्चेले राम्रो कुरा ल्याए है यहाँनिर। अब केटा एउटा कुरा अचम्म लाग्दैन भने अब 70-75 वर्षको मान्छे अब मर्ने बेला धेरै टाढा छैन, संसार छोड्ने बेला धेरै टाढा छैन। यो बेलामा बच्चादेखि यङदेखि विदेशमा भएकोदेखि बुढादेखि सबै वाक्क भएर यो चोर यो फटा भन्ने, अब मर्दा पनि मान्छे हाँस्ने भयो कि। त्यस्तो भएर जिन्दगीभर राजनीति गरेर देशको लागि लडेर त्यस्तो भएर मर्नु भनेको त एकदम त्यो त नर्कमै जान्छ सिधै, होइन? कसैले त्यो मरेको बेलामा राम राम भने पनि त्यो राम रामले पनि काम गर्ला जस्तो लाग्दैन मलाई यार। यति सबैजनाको के भन्छ बदुवा हो कि के भन्छ नि एउटा लागेपछि अब यस्तो राजनीति गरेर अचम्म एउटा हुन्छ नि दिमाग एउटा गिदीमा हुन्छ त हो कि मान्छे भएपछि त, होइन र? के भन्छ केटा तिमीहरू भन त, मलाई त त्यस्तो लाग्छ। अब हुन्छ नि अब मर्ने बेलामा सबै हाँस्ने भयो कि रुनु त कहाँ छ कहाँ हो। अब चोर्यो फटा भ्रष्टाचारी मरे ठिकै भयो, देशलाई लुटेर मरे टाइपको अब मर्ने बेला यस्तो, this is not good man. अति नै यो त अति नै हो यार। यस्तरी जिन्दगी बाँचेर त काम छैन नि, होइन? अब त्यही एउटा मिम्सहरू त्यही एकदमै अब नयाँ रहेछ, म चाहिँ केही रिपिट हुन्छ कि जस्तो लागिरहेको थियो, एकदम नयाँ नयाँ मिम्सहरू रहेछ, मलाई दामी लाग्यो। अब त्यही हो गाइस, अब if you are new don't forget to subscribe, don't forget like, don't forget to comment, whatever you have to do just do it, it's completely free, होइन? अब सबैजना एकदम नयाँ नेपाल बनेको हेर्न सबै आतुर हुनुहुन्छ, हामी पनि एकदम आतुर छौँ विदेशमा बसे पनि, होइन? अब जता बसे पनि अब मन त मेरो नेपाली हो भने जस्तै हो, होइन? Alright, see you in the next video guys, bye bye.